मेरो कुरा सुन्नुहोस् एकचोटि। आदरणीय जनताहरू, मेरो कुरा सुन्नुहोस् एकचोटि। एकचोटि मेरो कुरा सुन्नुहोस्। आदरणीय जनताहरू, मेरो कुरा सुन्नुहोस् एकचोटि। यो अहिले हामी यहाँ तैनात भइरहेको यो ब्यारेकको सुरक्षाको लागि मात्रै हो, अरू केहीको लागि पनि होइन। यहाँ विभिन्न हात हतियार, एक्सप्लोसिभ हुन्छ। यो नेपाली सेनाको, तपाईँकै सेनाको स्पेसल फोर्सेसहरू बस्ने ठाउँ हो। अहिले यहाँ केही दायाँ बायाँ केही आगलागी जस्तो घटना भयो भने यो पुरै काठमाडौँको आधी ब्लक पड्किन्छ यहाँ, हो। त्यसैले हामीले यो सेक्योर गर्नुपर्छ। दोस्रो कुरा, ए हेलिकप्टर आउँछ, टाइम टाइममा आउँछ। के को लागि आउँछ? हामीले तपाईँहरूलाई मात्रै हेरेर हुन्न, पुरै यो नेपाल राष्ट्रभरि हामी रेस्क्युमा जानुपर्छ स्पेसल फोर्सेसहरू, हो। त्यसको लागि हेलिकप्टर आउने हो यहाँ। अब सुन्नुहोस्, यहाँ हामी सेक्योर गर्न मात्रै बसेका हो, मान्छेलाई बचाउन मात्रै बसेका हो। अब यहाँ हल्ला गरेर जुलुस गरेर तपाईँले केही पाउनेवाला छैन।
सर, म एउटा कुरा भन्न चाहन्छु।
त्यसैले अब तपाईँले पाउनु, तपाईँ सब तपाईँको चाहना अनुसार सब पुगेको छ कि छैन?
सर, म एउटा कुरा भन्न चाहन्छु।
हो, पुगिसक्यो नि होइन? अब यहाँ चाहिँ नि हल्ला गरेर के पाउनुहुन्छ त भन्नुहोस् न।
सर, एउटा कुरा सुन्नुहोस्। यता।